गृहमन्त्री रामबहादुर थापा बादलले नेता बालकृष्ण ढुंगेलको रिहाई नियमित प्रक्रिया भएको बताएका छन्। बुधबार चितवनको भरतपुर विमानस्थलमा प्रेस चौतारी नेपाल र प्रेस सेन्टर नेपालले संयुक्त रूपमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री थापाले ढुंगेलको मुद्दा युद्धकालीन राजनीतिक मुद्दा भएकाले सबै राजनीतिक दलहरूका बीचमा सहमति भए अनुसार नै गणतन्त्र दिवसको दिनमा रिहाई गरिएको बताएका हुन्। उनले 40% कैद भुक्तान गरिसकेका कैदीहरूलाई दिने सुविधा अनुसार नै ढुंगेल रिहाई भएकाले अन्यथा नलिन समेत उनले आग्रह गरेका छन्। गृहमन्त्री थापाले सीके राउत र विप्लव समूहलाई मूलधारको राजनीतिमा आउन आग्रह गरेका छन्। देशमा अस्थिरता मचाउन खोजिए कानुनी र प्रशासनिक दुवै बाटो अपनाउने उनले चेतावनी समेत दिएका छन्। मंगलबार जारी गरिएको बजेट पूर्वाधार निर्माण, सुशासन र समाजवाद उन्मुख भएको मन्त्री थापाको तर्क थियो। अर्को प्रसङ्गमा मन्त्री थापाले विकास निर्माणमा देखा पर्ने अनियमितता, भ्रष्टाचार र ढिलासुस्ती कम हुने उल्लेख गर्दै समयमै काम नसक्ने ठेकेदारलाई कारवाही गर्ने विषय बजेटमै उल्लेख भएकाले अब मुलुक सुशासनतर्फ जाने उनको भनाइ छ। नारायणगढ मुगलिन सडकको छैठौं पटक म्याद थप्न गरिएको प्रयासका विषयमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नमा मन्त्री थापाले आवश्यक छानबिन गरेर ठोस निर्णय लिने बताएका छन्।
निश्चित रूपमा यो बारेमा मैले अघि नै भनिसकेँ, जुन विकास निर्माणका यो पूर्वाधार निर्माण गर्ने सन्दर्भमा विशेष गरेर चाहिँ सडक निर्माणको सन्दर्भमा भएका अब कमी कमजोरीहरू, अनियमितताहरू, ढिलासुस्तीहरूको बारेमा सरकारले एउटा कठोर कदम लिनेछ। जहाँसम्म चाहिँ अब नारायणगढ मुगलिनको बाटो हो, यसबारेमा अब भर्खरै यसको अवधि सिद्धिने भएको हुनाले यसबारेमा अब सरकारले आवश्यक छानबिन गरेर र ठोस निर्णय लिन्छ।